नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा साथीहरू है। आज भने मैले ड्युटी गर्ने ठाउँमा दुईटा फुलौरा पाएको छु, स्टाफले दिएको हो। यसको नाम के रहेछ त भनेर म तपाईहरुलाई खाएर देखाउने छु साथीहरू है। यो सफा गरेर रेडी बनाएर टिस्युमा राखेको छु। अब यसलाई मैले सर निकाल्ने छु। यस्तो छ यो हाम्रोतिर, यसलाई चाहिँ युरोपबाट आएको रे। अनि यो चाहिँ हाम्रोतिर तिमेलो भन्छ, तिमेलो भन्दा पनि सानो छ। अनि के हो यसको नाम चाहिँ तपाईहरुले युरोपतिर बस्ने साथीहरूले थाहा पाउनुभयो भनेपछि अनि भन्नुहोला है, युरोपतिर के को डल्लो पाउँदो रहेछ यस्तो फ्रुट हो। दुइटै एउटै हो, तर चाहिँ यो मैले फर्स्ट टाइम खाँदैछु। सर तपाईहरुलाई अब यो डल्लो टिपेर म चाहिँ खाएर देखाउने छु है त साथीहरू। बाट आएको दुईटा फुलौरा ड्युटी गर्ने ठाउँमा यहीँकै स्टाफले मलाई दुईटा फुलौरा फ्रुट दिएको छ। मैले फुलौरा भनेको छु यसलाई हैन, नाम जानेको छैन। यो हाम्रोतिर तिमेलो जस्तै नै कस्तो हुन्छ, अब खन्यु त होइन, तिमेलो जस्तै यस्तै एउटै जातका हुन् दुइटै। त्यो अलि बढी पाकेर कालो देखिन्छ, यो चाहिँ अलि हरियो देखिन्छ। म तपाईहरुलाई यो खाएर देखाउने छु फुलौरो है। दुइटै गम खाएर देखाउने छु। ड्युटीमै चाहिँ वाउ साथीहरू है त, मैले खान्छु फुलौरो। साथीहरू यो त छुट्टै रहेछ हौ। युरोपतिर बस्ने साथीहरूले थाहा पाउनु भएको छ भने भन्नु होला। स्टाफले दिएको है साथीहरू, यसको नाम चाहिँ मलाई थाहा भएन। एउटा फुलौरो खाइसक्यो, अर्को फुलौरो अलिक कालो छ, अनि कालोलाई चाहिँ अलिकति निकालेर अनि चाहिँ खाने भनेर। यो चाहिँ अर्को फुलौरो यस्तो रहेको छ है, यस्तो गरेर भित्र रातो देखिन्छ। अनि यो निकै मिठो साथीहरू है। बेरु भन्छ के भन्छ नि गाउँघरमा, त्यस्तै त्यस्तै टेस्ट आयो, तर अनौठो छ, मैले कहिले खाएको थिइनँ यस्तो। तिमेलो भन्दा सानो छ, तिमेलो चाहिँ होइन है यो। र साथीहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजलाई भने छुट्टिनुपर्छ। बाई बाई साथीहरू, बाई है, thank you.